Hello everyone, welcome back to my channel. By the title थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। आजको भिडियो चाहिँ नि हाम्रो आसाम राइफलको राइजिङ डे छ, 190th rising day. अनि अल आसाम राइफलको हो कि यो चाहिँ नि। अनि त्यही भएर आज चाहिँ नि 190th Assam राइफलको राइजिङ डे मनाउन गइरहेछौँ। भिडियोलाई पुरा हेरेर इन्जोय गरिदिनु होला।
बारेमै।
हामी बुहारी जवाई बिहारमा छ।
हामी अब मम्मीहरू लाइनमै हुनुहुन्छ पछाडि, हजुर चाहिँ हेरेको
छोरीहरू नातिनीहरू।
म गएँ।
हाम्रो चाहिँ
तल नजाने फोटोमा राखिदिने नि।
समातेर।
हामी लाउरे।
ल सबैलाई ह्याप्पी रेजिङ डे। आज हाम्रो आसाम राइफलको चाहिँ 190 रेजिङ डे हो। त्यही भएर पुरै आफ्नो पल्टनको साफाहरू, गल्लाहरू, दिदीबहिनीहरू, मेन साफाहरू सबै भेटघाट भएको छ यहाँ। हामी खुसियाली मनाउँदैछौँ।
हजुरहरू कुन पल्टनको ले?
21
21 आसाम राइफल।
Family party.
हाम्रो यो 190वां स्थापना दिवसमा स्वागत गर्दछौँ। बसिदिनुहोस्, बसिदिनु होला कृपया। म आजको यस प्रोग्रामलाई, कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। आजको यस गरिमामय दिन असम राइफल्सको 190वां स्थापना दिवस अर्थात् 190th raising डेको शुभ अवसरमा यहाँ पाल्नुहुने आजको हाम्रो प्रमुख अतिथि लेफ्टिनेन्ट कर्नल प्रशान्त सिंह बघेल OIC IPPO पोखराज्यू, विशेष अतिथि कमान्डेन्ट एलपी गुरुङ रिटायर्डज्यू, आज यस कार्यक्रमको सभाध्यक्ष सुबेदार शिवबहादुर सुनारज्यू, संस्थापक अध्यक्ष सुबेदार मेजर मिनबहादुर छेत्रीज्यू, उपाध्यक्ष सुबेदार मेजर दीपनाथ शर्माज्यू, यसै गरेर अतिथि हाम्रो डाक्टर नरेन्द्र विक्रम गुरुङज्यू, डाक्टर सञ्जय प्रधानज्यू, डाक्टर सुरज शर्माज्यू र डाक्टर विमल श्रेष्ठज्यू, अनि बिपिओ पोखराको एलम सुपरभाइजर सुबेदार मेजर अनिल क्याप्टेन ठाकुर प्रसाद पौडेलज्यू, बीएसएम डिएसपी सेक्रेटरी सुबेदार मेजर अनिल क्याप्टेन शिवबहादुर, हेड क्लर्क साहब विधि पाण्डेज्यू, यसै गरी सम्पूर्ण बिपिओ पोखराका अतिथिज्यूहरू, संस्थाका सल्लाहकार, वयोवृद्ध वीर नारी तथा सम्पूर्ण दिदीबहिनीहरूमा म नायब क्लर्क एलके श्रेष्ठ साथै सम्पूर्ण असम राइफल्स भूपू कल्याणकारी सङ्घ पोखराको तर्फबाट न्यानो अभिवादन एवं 190वां स्थापना दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना साथै सुस्वागत गर्दछु। अब म ढिलो नगरी यस कार्यक्रमलाई अघि बढाउन गइरहेको छु, किनभने हामी धेरै ढिलो भइसकेका छौँ। अनि यस कार्यक्रमको सभापतिज्यूलाई आजको प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई खादा र टोपी लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। साथै संस्थाका उपाध्यक्ष, संस्थापक अध्यक्षज्यू र लाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। भने हाम्रो सचिव टिबिके छेत्रीज्यू र तुलसी दिदी एवं गङ्गा दिदीलाई खादा र टोपी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। Lieutenant colonel Prasad Singh Baghel OIC IPPO Pokhara. यसै गरी म कमान्डेन्ट एलपी गुरुङ साहबलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर नरेन्द्र विक्रम गुरुङज्यू। जब हामी दीप प्रज्वलन प्रमुख अतिथिद्वारा गरिनेछ, सबैले तालीको गडगडाटले हामी आजको यो उद्घाटन कार्यक्रम सुरु गर्नेछौँ। हामी अझै जोडसित ताली बजाऊ, अझै जोडसँग। धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू, आजको हाम्रो यो कार्यक्रमलाई तपाईँले उद्घाटन गरेर
190 साल स्थापित स्थापना दिवसको अवसरमा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू लेफ्टिनेन्ट कर्नल प्रशान्त सिंह भगेलज्यू, पिपिओ पोखरा ओआइसी, हाम्रो यस विशिष्ट अतिथिमा हाम्रो चाहिँ कमान्डेन्ट एलपी।
गर्नेछौँ। तपाईँहरू कृपया सबै आफ्नो आफ्नो स्थानमा उठिदिनु होला र मैले सुरु भनेपछि सुरु अनि अन्त भनेपछि अन्त गर्नेछौँ। सुरु। भने पनि त्यो इस्ट इन्डिया कम्पनीले लगाएको चिया बगान, टी गार्डनको संरक्षण गर्नु थियो। र त्यतिखेर पहिलो आसाम राइफल स्थापना गर्दाखेरि नफरी हाम्रो स्ट्रेन्थ भनेको 750 जनाको स्ट्रेन्थबाट यसलाई सुरुवात गरिएको थियो भने आज यसको नफरी 66बाट 67,000 पुग्न गएको छ। र सुरुमा यसको अधिकांश सिपाहीहरू नेपाली हुने गर्थ्यो भने यो प्रथम विश्वयुद्ध र दोस्रो युद्धमा भाग लिएपछि यसको नाम आसाम राइफल्स भनेर राखियो र जो आज पनि यथावत छ।
पनि हामी टिम हौँ भन्न पाइयो। हाम्रो पनि टिम छ आसाम राइफलको भन्न पाइयो नि त। हार जित त भइहाल्छ।
अध्यक्ष साहबज्यू, मञ्चमा बसेको महानुभाव साहबज्यूहरू र हाम्रो आसाम राइफल्सको अफसर्स, जेसीओ, गुरुजीहरू, जवान, वीर नारी र सबै आसाम राइफलको परिवारलाई भारतीय राजदूतावास र पेन्सन वितरण कार्यालय पोखराको सम्पूर्ण स्टाफ र मेरो फ्यामिली र खास मेरो तर्फबाट 190 रेजिङ डेको धेरै शुभकामना अटेन्ड गर्छ। यसको लागि पनि म यो हाम्रो आसाम राइफलको यता जो अध्यक्ष साहबहरू र समितिको सबै मान्छेहरूलाई अल the best र एकदम राम्रो काम गरेछ यो भन्न चाहन्छु। मेरो अलि गला खराब छ, तो मलाई थाहा छैन हजुरहरूले मेरो कुरा बुझिरहेछ कि छैन, तर तैपनि जो अलिकति कुरा म लिएर आएको छु तपाईँहरूलाई बताउनेको लागि त्यो बताउने कोसिस गर्छु। तर त्योभन्दा पहिला मलाई यति आसाम राइफलमा त्यो देखाउनु भयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु।
अब यसपछि तुरन्त।
र मलाई लाग्छ कि आसाम राइफलको आफ्नो एउटा कल्चरल टिम पनि हुनुपर्छ, जति ट्यालेन्ट छ तपाईँहरूको पासमा। हामीले पनि त्यो टिमलाई पछि एक्सप्लोइट गर्नु सक्छ अलिकति। सबै यता वक्ताहरूले भन्नुभयो Ministry of Defence, Ministry of Home सही कुरा हो, तर यसको कुछ फाइदा पनि छ, नोक्सान पनि छ। मात्र नोक्सान नोक्सान होइन, मात्र फाइदा फाइदा पनि होइन। सर्भिसको दौरान पनि फाइदा नोक्सान हुन्छ, रिटायरमेन्ट भएपछि पनि फाइदा नोक्सान हुन्छ। हजुरहरूको जति फेसिलिटी र जति फन्डिङ सर्भिसको दौरानमा हुन्छ त्यति आर्मीमा हुन्न। तर रिटायर भएपछि मलाई थाहा छ मिनिस्ट्री अफ होम र सिभिल सिसिएस भन्छ, सिसिएसको अन्तर्गत र त्यो मिनिस्ट्री अफ होमको अन्तर्गत आउँदाखेरि तपाईँहरूको पेन्सन अलि कम हुन्छ र उसको बारेमा अब पिपिओले केही गर्ने हो, पेन्सन बढायो भने हामीले दिइहाल्छ, हामीले केही समस्या छैन। तर यसको फाइदा तपाईँले हुन्छ कि तपाईँको डकुमेन्टेसन जो नन इफेक्टिभ डकुमेन्टेसन भन्छ रिटायरमेन्ट।
फर्किँदैछौँ,
त्यसले यो पनि आमा।
थाक्यो लास्टै।
300 होला 500 नगदी।
खानेकुरा पनि धन्नै सकिएको है, धन्नै सकेको होइन, एकछिन
नानी
सकेको पनि कति पालि ल्याउनु परेन।
रोकेर
नानीलाई फोन हान त नानी।
फोन गर्दैछ मैले।
ए।
ल गाइज, हामी चाहिँ नि घर फर्किँदैछौँ। आजको दिन यति नै थियो, रमाइलो पनि भयो, थाक्न नि थाकियो, लास्टै गाह्रो भयो मलाई त झन्।
आयो। ल।
मेरो भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला, बाई।